ज्यान माला भएको भए, चोरेको भएको असुरोधी हुने, हामीले केही गरेकै छैन, किन त असुरोधी हुने?
2061 वैशाखको घटनाले 2075 सम्मै दुःख दिइरह्यो माननीय राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई। प्रदेशसभा सदस्य निर्वाचित भएर पनि त्यही घटनाले उनी शपथ खान पोखरामा रहेको प्रदेशसभा भवन जानुको साटो भूमिगत हुनु पर्यो। कारण थियो त्यो बेलाका कट्टर दुश्मन मिलन गुरुङसँगको झडप। घटनामा मनाङ्गे समूहका सदस्यले खुकुरी हानेर मिलन गुरुङको हातै काटिदिएका थिए। त्यही अपराधमा अदालतले कैद सजाय तोके पनि उनी अदालतका कर्मचारीसँग सेटिङ मिलाएर बाहिरै बसेको खुलेपछि खोजी सुरु भयो र पक्राउ परेर जेल गए पनि बाहिरै बसेर पुनरावलोकन गराउन पाउने अदालतको आदेशमा कारागार बाहिर आएपछि शपथ लिएर माननीयका रूपमा वैधता पाए। अहिले उनै माननीय मनाङ्गे फेरि विवादमा छन्, मिलन गुरुङलाई नै कुटेर। तर यी मिलन चक्रे भनिने पुराना मिलन होइनन्। यी परे अखिल नेपाल फुटबल सङ्घ कास्कीका अध्यक्ष मिलन गुरुङ। उनी विरुद्ध प्रहरीमा जाहेरी परिसक्यो र उनले बुधबार आफैले पत्रकार सम्मेलन नै गरेर कुटेको स्वीकार गर्दै भनिसके, जम्मा एक लात्ती र दुई झापड हानेको त हो।
हातपात गरे होइन, झापड हानेको। तपाईँलाई मैले कति भन्छु, हिजो नै हातपात होइन, मैले हेर्नुहोस्, मैले ठगलाई झापड हान्नुपर्छ। अब तपाईँले हान्नु भएन, त्यो तपाईँको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिउँ भन्नुहुन्छ नि, म लगाइदिउँ।
गुण्डा नाइकेका रूपमा परिचित राजीवको ठमेलबाट सुरु भएको अपराधको यात्रालाई प्रदेशसभासम्म पुर्याएको नेकपामा मिसिएको तत्कालीन एमाले नै हो। कमल थापा नेतृत्वको राप्रपामा प्रवेश गरेका उनलाई तत्कालीन एमाले आफ्नो पार्टीमा प्रवेश गराएको थियो। पार्टीले प्रदेशसभाको टिकट नदिएपछि मनाङ प्रदेश खबाट स्वतन्त्र उम्मेद्वार बनेका उनलाई एमाले सघाएर 1410 मत ल्याएर जितेका थिए। पछि उनलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेकपामा प्रवेश गराएका थिए। आपराधिक पृष्ठभूमिका मनाङ्गेलाई पार्टी प्रवेश गराएकोमा केही नेताले असन्तुष्टि जनाएका थिए। केहीले रत्नाकर डाँका सुध्रिएर वाल्मीकि बनेको कथा सुनाएर मनाङ्गे सुध्रिन्छन् नि पनि भन्न भ्याएका थिए। तर उनले सिकेको कला छाडेनन्। जे रोपेका थिए त्यही फल्यो। संयोग पार्टीले आफ्ना कार्यकर्तालाई तँ पनि भन्न नपाइने भने कारबाही हुने सहितका प्रावधान रहेको आचार संहिता बनाएर सर्कुलर गरेको भोलिपल्ट नै उनी कुटपिटमा उत्रिए। उनले पत्रकार सम्मेलन नै गरेर कुटेको हो भनिसक्दा पनि पार्टी भने मौन छ।
हातपात गरे होइन, झापड हानेको। तपाईँलाई मैले कति भन्छु, हिजो नै हातपात होइन, मैले हेर्नुहोस्, मैले ठगलाई झापड हान्नुपर्छ। अब तपाईँले हान्नु भएन, त्यो तपाईँको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिउँ भन्नुहुन्छ नि, म लगाइदिउँ।